लामाजीले पनि लेखकको इन्टेन्डेड मिनिङ भन्ने कि नभन्ने अथवा कति भन्ने भन्ने कुरा आउँछ होइन। दुई तिनवटा इन्ट्रेस्टिङ कुरा भयो अहिले भर्खरै यहाँनिर, त्यो चाहिँ म पहिला साटिहाल्न चाहन्छु। जस्तो कि हाम्रो पवनजीले भर्खरै एउटा जो कुरा उठाउनु भएको थियो, मलाई लाग्छ त्यो रुस्लाङ सालिङ भन्ने टाइटलको छ होला त्यो कविता। मैले केही दिन अगाडि मात्रै कतै बोल्दाखेरि पनि यो प्रसङ्ग ल्याएको थिएँ। आज हामीले हाम्रा लोछारहरू मनाउँदै गर्दा पनि एउटा मल्टिनेसनल कम्पनीको झन्डामुनि रहेर स्पोन्सरसिपमा कार्यक्रम गरिरहनु परेको छ एकातिर भने, अर्कोतिर हामी फेरि पहिचानको मुद्दालाई अगाडि बढाइरहेका छौँ। यो एउटा विरोधाभासपूर्ण समय छ निश्चय पनि। त्यो प्रश्न वास्तवमा त्यसको निर्कोल भर्खरै यति नै खेर हामीले गर्न सक्यौँ भन्दा पनि यो एउटा मन्थन गरिनुपर्ने विषय हो भन्ने लाग्छ। र अघि परशुराम दाईले पनि हामीलाई क्लियर गरिसक्नुभयो कि हाम्रो आजको समय भनेको चाहिँ अलिकति एम्बिभ्यालेन्ट भनौँ न, दोसाँध जस्तो, यता पनि वार पनि नभएको पार पनि नभएको जस्तो अवस्था छ। बजारले एकातिर आक्रमण गरिरहेको छ भने अर्कोतिर हामी फेरि आफ्नो पहिचान भनेर वर्षको एक पटक चाहिँ हाम्रो सांस्कृतिक पहिरनहरूमा ठाँटिएर हामी तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक पनि गरिरहेका छौँ। त्यो एउटा विरोधाभासपूर्ण समय छ। अर्को कुरा वक्ताहरूले भन्नुभएको कुराको म अहिले भन्छु। अर्को उदय लामाजीले उठाउनु भएको एउटा महत्त्वपूर्ण कुरा यहाँ के छ भन्दा, हामीले आज जुन किसिमको इतिहासलाई उत्खनन गरिरहेका छौँ, पीडा देखाइरहेका छौँ, हाम्रा समस्याहरू भनिरहेका छौँ, तर अर्को पक्ष पनि छ त्यसको। देशले मासिन्या करार गरिसकेपछिको अवस्थामा पनि तामाङ जातिको आजसम्मको यात्राको विषयमा जो चाहिँ मलाई लाग्छ त्यो रिजिलियन्सको कथा उत्खनन गरिन जरुरी छ। त्यो पावर डाइनामिक्सले पनि हल्लाउन नसकेको त्यो समुदायको अथक यात्रा चाहिँ महत्त्वपूर्ण छ। त्यो कसरी चाहिँ अगाडि बढ्यो त? राज्यले त भरमग्दुर प्रयास गरेकै रहेछ, गरेकै थियो, तर पनि कसरी बढ्यो त?
प्रोग्राममा तपाईँको एङ्करिङमा अहिले कि
कसरी त्यो यात्रा अगाडि बढेको छ र आज हामी प्रतिरोधी स्वरलाई अगाडि बढाउन यसरी अगाडि बढिरहेका छौँ।
अन्तिम कुमारीको भजन भन्ने बेलामा तपाईँले बोलाउनु बोलाउनु भयो कुमारीको लागि।
त्यस्तै गरी अन्य कुराहरू धनकुमारीजीले अघि जो उहाँसँग जोडिएको कुरा गरेर जानुभयो।
दर्ज्यु संलाप।
दलित समुदाय केन्द्रित एउटा निबन्धको लागि मैले उहाँसँग केही मेन्टरिङको अपेक्षासहित पठाएकी थिएँ। उहाँको मैले सजेसनहरू पनि यसमा इन्कर्पोरेट गरेकी छु। यति भन्दै गर्दा आज केही ग्रुप हाम्रा साथीहरू बोजेनीमा हुनुहुन्छ, उहाँहरू त्यो प्रतिरोधको निमित्त हुनुहुन्छ। अस्ति भर्खरै मात्र हामीले मुकुङलुङको नो केबल कार आन्दोलन पनि काठमाडौँमा चर्किएको देख्यौँ। केही साता, एक साता अगाडि मात्रै सरिता परियारजीको नेतृत्वमा चलिरहेको जस्ट फ्युचर पहलमा हाम्रो राजेन्द्र महर्जन दाई, हाम्रो मुक्त नेपाली सर टियुमा हुनुहुन्छ सँगै, हामी सँगै त्यहाँ एउटा विमर्शमा पनि थियौँ। आज पनि हामीले आदिवासीको भूमिको निमित्त आन्दोलन गर्नुपर्ने अवस्था छ भने सरिता परियारजीहरूले एउटा फरक किसिमको आन्दोलन अगाडि बढाउनु परेको अवस्था छ। यहीँनिर प्रश्न छ कि आज कानुनमा त हामीले सबै थोक पाइसकेको अवस्था छ, कानुनले त सबै समान भनिदिन्छ, तर व्यवहारमा अझ पनि शून्य प्राय छ। जो उत्पीडित हुनुहुन्छ, जो साँच्चीकै सिमानामा हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ त भन्ने मूल प्रश्न हो। त्यसकारण आज यी जति पनि आवाजहरू उठिरहेका छन् त्यो एउटा हदमा चाहिँ त्यो चेतनाको विस्तारकै कारण सम्भव भएको पनि हो। तर फेरि अर्को पक्ष के छ भन्दा राज्य त फेरि आज पनि राज्य भन्नाले यहाँ एउटा सत्ता अथवा शासन प्रणाली त फेरि पनि सीमान्तकृत समुदाय मैत्री रहेन रहेछ भन्ने छँदै नै छ। त्यसकारण पनि व्यक्तिगत कुराहरू चाहिँ त्यति आएन भन्ने कुरा यस्तो हुँदो रहेछ। पहिलो निबन्ध सङ्ग्रहमा केही अथवा धेरैजनाले कुमारी लामाको एकदम धेरै व्यक्तिगत कुराहरू आयो, आफ्ना अनुभूति प्रधान कुराहरू धेरै आए भनेर प्रश्न उठाउनुभयो। समाजसँग जोडिएन है कुमारी, एकदम व्यक्तिगत कुरा धेरै गरे भन्ने पनि आयो है। अनि अहिले चाहिँ मैले 10 वर्ष भयो पहिलो निबन्ध सङ्ग्रह निकालेको, दोस्रो निबन्ध सङ्ग्रह आउँदाखेरि सम्भवतः मेरो आफ्नै एउटा यात्रा, वैचारिक यात्रा भनौँ अथवा अनुभूतिको अनुभवको यात्राले गर्दा मलाई म स्वयं केही होइन, यदि म मेरो छेउछाउको, मेरो सराउन्डिङको, मेरो पर्यावरणको, मेरो समुदायको केही मसँग जोडिएको चिजबाट विच्छेद भएर अगाडि बढेँ भने म कोही पनि होइन भन्ने मलाई महसुस भयो। त्यसकारण मैले म त छँदै नै छु, तर म बन्ने प्रक्रिया कस्तो रह्यो भन्नेतिर अलिकति बेसी मनन गरेँ। त्यसकै परिणाम हुनसक्छ यो मैले महिलाको, जनजाति समुदायको, दलितको र यहाँ धेरैजनाले अलिकति त्यो नदेख्नु भएको हो कि जस्तो लाग्छ। मैले यौनिक तथा लैङ्गिक समुदायको पुरुषको मनोविज्ञान पनि मैले एउटा निबन्धको एउटा च्याप्टरमा चाहिँ मैले उत्खनन गर्ने प्रयत्न गरेको छु। मलाई राजेन्द्र दाइले भन्नुभएको एउटा कुरा असाध्यै महत्त्वपूर्ण लाग्यो। उहाँले मुना मदमको प्रसङ्ग जोड्नु भएर जो चाहिँ नेवार समुदायमा नै पहिला कसैले लेखिसक्नु भएको कुरा चाहिँ पछि मुना मदमको रूपमा आएको कुरा र जुन त्यो अथेन्टिसिटिजको कुरा उहाँले सायद जोड्न खोज्नु भएको हो। तामाङ समुदायको पनि गीतहरू थिए होलान् जसको माध्यमबाट चाहिँ समाजको रूपान्तरण भनौँ अथवा समाजले भोगेका पीडाहरूका अथवा माइग्रेसनकै कुराहरू पनि धेरै आउन सक्थ्यो होला। त्यो मामलामा म चुकेकै हुँ। अहिले यति उहाँहरूले औँलाइदिनु भएपछि मैले त्यो महसुस गरेँ। निश्चित रूपमा अब आउने पुस्तक थाहा छैन कति वर्षपछि आउँछ, यो 10 वर्षपछि आयो, त्यो पनि सम्भवतः 10 वर्षै लाग्ला। तर अब अर्को पुस्तकमा चाहिँ अझ बेसी म त्यो यात्रामा हुनेछु। हाम्रो समुदायका अन्य कुराहरू, हाम्रो समुदायको मतलब हाम्रै मात्रै होइन, हामी लगायत होइन सीमान्तकृत समुदायका अझ गहिरो ढङ्गमा केही गर्न सक्ने अवस्था हुन्छ होला। त्यस यात्रामा म छु। खोलीग्राम संवादमा यहाँले भन्नुभएको व्याख्या अलिकति गरिदिएको भए हुन्थ्यो कि भन्ने कुरा पनि हो। त्यसमा म स्वीकार गर्दै के छ भन्दाखेरि अलिकति निबन्ध धेरै हेभी हुन्छ कि भन्ने डर पनि भयो। फेरि अलिक धेरै रेफरेन्सहरू ल्याइरहँदाखेरि यो निबन्धमा निकै धेरै रेफरेन्सेसहरू छ पनि र मेरो यो पुस्तक सार्वजनिकीकरणमा चाहिँ वक्ताहरूले यो चाहिँ प्राज्ञिक लेखन शैलीको निबन्ध भनेर उहाँहरूले औँल्याइदिनु भएको थियो। यसमा अलिकति रेफरेन्सेसहरू पनि छ, त्यसकारण त्योभन्दा पनि बेसी लेख्न थाल्दाखेरि अलि हेभी नै हुन्छ कि फेरि भन्ने भएर पनि मैले कतिपय चाहिँ घटाएको अवस्था पनि हो त्यसमा। अब योभन्दा बेसी त के भनौँ मैले है। अनि राजेन दाइले अघि घराख्यान पढ्दै गर्दाखेरि अलि भावुक भएको कुरा जो उजागर गर्नुभयो, सम्भवतः त्यो पीडा धेरैजनाको छ। घर आख्यानका कुराहरू त्यसमा म आएको छु निश्चित रूपमा। एउटा घर सत्ता हो, तर पनि फेरि घर बनाउनु पर्ने, घर बसाउनु पर्ने होइन, घर नबसाएकाहरूमाथि उठ्ने प्रश्नहरू, घर बनाउन नसक्नेहरूलाई हेरिने दृष्टिकोणहरू फेरि अर्कै छ कि। त्यसले गर्दा यो एकदमै विरोधाभास र धेरै एकदमै जटिल छ नि त हाम्रो समाजको मनोविज्ञान त। यो सबै कुराहरूको कारणले गर्दा यो मेरो पनि अनुभव हो, यहाँहरू धेरैजनाको अनुभवसँग पनि मिल्छ होला भन्ने मलाई लाग्छ। जनकलाको यो समूहले मलाई यसरी निकै अगाडि, एक महिना अगाडि नै उहाँहरूले मलाई अप्रोच गर्नुभयो र आज यो कार्यक्रम गर्न सक्यौँ। यो एकदमै क्वालिटीको साथीहरू, क्वालिटी भन्छौँ नि हामी, मास कि क्लास भन्दाखेरि म चाहिँ जहिले पनि क्लासलाई नै चाहिँ प्रायोरिटी दिन्छु। क्लास भनेको त्यो वर्गवाला क्लास होइन कि एउटा रिडरसिप, एउटा स्कलरसिपमा पनि एउटा क्लास छ यहाँ होइन, जो आउनुभएको छ, जसले आफ्ना धारणाहरू दिनुभयो। डिकबहादुर तामाङ दाई अमेरिकामा हुनुहुन्थ्यो 2 हप्ता अगाडि, आज मेरो पुस्तकमा यहाँ छलफलमा सामेल हुन आइपुग्नुभयो र आफ्नो विद्वत वचन प्रवचन पनि दिनुभयो। यसको निमित्त हार्दिक धन्यवाद। दुईजना वक्ताहरूले मेरो लागि हप्तौँ दिनको समय दिनुभएको छ, यहाँहरूप्रति कृतज्ञ छु। अनि जनकलाका साहित्य यसका साथीहरू, जनकलाका साथीहरू जसले महिनौँ प्लान गरेर यो कार्यक्रमको आज आयोजन गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार र उपस्थित सम्पूर्णमा मेरो हृदयदेखिको नमन छ। नमस्कार।